आइतबार काठमाडौँको पर्यटन बोर्डमा आयोजित एक औपचारिक कार्यक्रममा कर्णाली अन्तर्राष्ट्रिय चलचित्र महोत्सवका लागि सद्भावना दूतका रूपमा नायक प्रदिप खड्का र नायिका सुरक्षा पन्तलाई अनुबन्धित गरिएको छ। कार्यक्रममा बोल्दै नायक प्रदिप खड्काले यस चलचित्र महोत्सवमा जोडिन पाउँदा आफू धेरै उत्साहित भएको प्रतिक्रिया दिनुभएको छ।
त्यही नै हो, I am very grateful. Actually भन्नुपर्दाखेरि यो एउटा सम्मान हो। उहाँहरूले चाहिँ यति लायक सम्झिनु भयो, उहाँहरूको यो आइडियोलोजी, यो थटलाई चाहिँ रिप्रेजेन्ट गर्ने एउटा फेस बन्नको लागि चाहिँ लायक छ प्रदीप, सुरक्षा भनेर सोचिदिनु भयो। यसको लागि धेरै धेरै धन्यवाद। मलाई जहिले पनि के लाग्छ भने बिङ अ मिडिया फिगर, त्यो कुनै पनि विषयमा यतिकै ऱ्यान्डमली त्यो मिडिया स्पेस युज गर्नुभन्दा कुनै पनि सचेतनाको लागि, कुनै पनि सब्सट्यान्सियल कुराको लागि चाहिँ यो प्लेटफर्म युज गर्न पाउनु चाहिँ ठुलो चिज हो। त्यो चिज प्लेटफर्मलाई युज गर्नु चाहिँ इम्पोर्टेन्ट होला जस्तो लाग्छ। यसरी मिडिया अटेन्सन पाइराख्दाखेरि मैले भन्ने कुराहरूले गर्दाखेरि सोसाइटीमा इम्प्याक्ट पर्छ, समाजमा चाहिँ त्यसले केही चिजहरू उजागर गर्नलाई मद्दत गर्छ भनेदेखि त्यो चाहिँ प्रपर युटिलाइज भयो होला मिडिया स्पेस या मिडिया अटेन्सनको जस्तो लाग्छ। त्यसको लागि धेरै धेरै थ्याङ्कफुल छु, हजुरले हामीलाई यो लायक सम्झिनु भयो। सुरक्षाले अघि पनि भने, अहिले हामीहरू कर्णाली जाँदै गर्दाखेरि एकदमै धेरै उत्साहित थियौँ, किनभने कर्णाली यस्तो रिजन छ, फिल्म बन्दै गर्दाखेरि आइदर त्यो क्यारेक्टर बेस्ड फिल्म बनिरहेछ या कथा बेस्ड बनिरहेको हुन्छ होइन। कर्णालीमा हेर्दाखेरि कथाहरू पनि नयाँ नयाँ छ, चरित्रहरू पनि नयाँ नयाँ भेट्न सकिन्छ कर्णालीमा। त्यो being a film maker Dinesh sir, Shiv sir हामीहरूलाई रिलेट गर्न सक्छ। कर्णाली स्टिल एकदमै धेरै एक्सप्लोर गर्न बाँकी ठाउँ छ।
यस्तै नायिका सुरक्षा पन्तले महोत्सवको माध्यमबाट कर्णाली क्षेत्रका विशेषताहरूलाई अन्तर्राष्ट्रिय स्तरमा पुग्न महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास प्रकट गर्नुभएको छ।
म एकदम एक्साइटेड भइरहेको छु, किनभने कर्णालीमा सिनेमा गरेर, अभिनय गरेर अथवा त्यहाँको जीवन बाँचेर मलाई पुगेकै छैन। धेरै छोटो समयमा हामीले छायाङ्कन गऱ्यौँ। एउटा यात्रा त पक्कै पनि त्यो सिनेमाले तय गर्यो, तर एउटा कलाकारको हैसियतले अझै पनि भोक बढिरहेको छ र म एकदमै खुसी छु। दाइले मलाई यस लायक सम्झिनु भयो अथवा इन्टायर टिमले जति पनि यसमा आबद्ध हुनुहुन्छ सबैजनाले मलाई यस लायक सम्झिनु भयो कि म कुनै न कुनै हिसाबले कर्णालीको प्रतिनिधित्व गरौँ। एउटा कलाकारको हैसियतले त छँदैछ, सबैभन्दा पहिला एउटा मानव भएको हैसियतले म समाजलाई पनि प्रतिनिधित्व गर्छु, म राज्यलाई पनि प्रतिनिधित्व गर्छु। एउटा नारी भएको हैसियतले अझ नारीकै कथामा पनि मैले काम गरेँ बुलाकीमा, त्यो हैसियतले पनि म प्रतिनिधित्व गर्छु र समग्र एउटा समाज, देश र कलाकार भएर चाहिँ कर्णालीलाई अझै माया गर्ने र यसलाई अझै अगाडि बढाउने मौका प्राप्त गरेको छु आज एउटा सद्भावना दूत को परिचयबाट। र त्यसमा मात्रै म पक्कै पनि सीमित रहन्न, म पक्कै पनि टिममा एउटा जिम्मेवार व्यक्तिको रूपमा चाहिँ आफूलाई अगाडि बढाउन चाहन्छु। मैले जसरी सहयोग गर्न सक्छु, चाहे त्यो मेरो बौद्धिक स्तरबाट होस्, मेरो कामको स्तरबाट होस्, मेरो नेटवर्किङको स्तरबाट होस्, मेरा विचारका स्तरबाट होस्, कुनै पनि स्तरबाट मैले यदि सहयोग गर्न सक्छु कर्णालीलाई भने म जहिले पनि त्यसको लागि तत्पर नै छु। र आज यस समारोहमा मेरो आफ्नै कलिग, एकदमै one of the most loved actor प्रदीपजी पनि सँगसँगै हुनुहुन्छ। हामी दुईजना मिलेर यसमा प्रकाश पार्ने कोसिस गर्नेछौँ भन्ने जुन आज एउटा यो हामीले सँगै साइन गरेका छौँ, त्यसप्रति पनि म एकदम खुसी व्यक्त गर्न चाहन्छु। Welcome to the.